त मनोरञ्जन बेसको यो अनलाइन टेलिभिजन हेरेर बस्ने दर्शकलाई पुनः एकचोटि स्वागत गर्दै आजको विषयवस्तुलाई म जोड्न चाहन्छु। आज हामी एकजना नवप्रतिभालाई जोड्न लागिराखेका छौँ। एकजना भाइ र्यापर जो भिटेन बराबरको हुनुहुन्छ, उहाँको त्यो प्रस्तुति हेर्दा लाग्छ कि उहाँको त्यो र्‍याप हान्ने तरिकाहरू हामी निकै प्रभावित भएर उहाँसम्म आइपुगेका छौँ। समिरजी मेरो साथमा हुनुहुन्छ। समिरजी, के छ हालखबर?
ठिकै छ।
मैले र्यापर भयो भनेर सुरुवातमा जोडिएँ नि, सुरुवातमै ऱ्यापबाटै सुरु गरौँ जस्तो लाग्यो कुराकानी। सुरुमै ऱ्यापबाट सुरु गरौँ है। ल सुरु गर्नुहोस्।
यो बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा, बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खोल्तीमा नभएको बेला सल्काउँछु ठुटो, लुकी लुकी तान्छु बाउले देख्यो भने ढुटो, भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाइदे, हुसुसुसु धुवाँ गोलो गोलो धुवाँ, मलाई पनि चुरोट त पास गर्न मुला, परबाट कुहाइरहेछ हेर त उहाँ, ओइ भाग मुला भाग, यतै आयो तेरो बुवा, हेर बाउदेखि डराएर थरर कामिरा, उता हेर तेरो बाउलाई खोइ खोइ कहाँनिर, यसको बाउले चुरोट झिक्यो फायर पनि हान्दिरा, ह्या मुला यसको बाउले पनि चुरोट तान्दिरा, बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा, ड्राइभर पनि चुरोटे, पुलिस पनि चुरोटे, पाए भने छोड्दैन बच्चादेखि बुढोले, आधा रातमा उठेको चुरोट तान्नलाई, रेडी थिएँ म त चुरोट फायर हान्नलाई, तर कसको भेल आयो एक्कासी सरर, डर लाग्न थाल्यो मेरो जिउ काम्यो थरर, रातको भेला बन्यो केसको भेला बन्यो, गजडी खाते त कस्तो केटा, होइन होइन सर म त चुरोट खान आएको, खाइसके चुरोट मैले घरतिर जान लाएको, भन्दा भन्दै डन्ठेले हात हाल्यो मेरो खोल्तीमा, आधा रातमा चुरोट खान उठ्नु नै गल्ती बा, मर्ने गरी थर्कायो गाला मेरो चर्कायो, मेरो पैसा नि लुट्यो चाकमा 2-3 लट्ठी पड्कायो, चुरोट खाने बेला डन्ठे कहाँबाट आइदियो, भएको एउटा पाइलट पनि खोसेर खाइदियो।
निकै राम्रो प्रस्तुति यहाँको रह्यो। थोरै अलिकति अगाडि क्यामेरातिर हेरेर कुरा गर्नुहोस् न है। यो चाहिँ आफूले पनि अलिकति केही मिसाएर भन्नुभएको हो यसमा?
छैन,
सबै त्यसमै भएको हान्नुभयो। तपाईँलाई कहिलेदेखि चाहिँ मैले र्‍याप हान्न सक्दो रहेछु अथवा म र्‍याप हान्न सक्छु भन्ने खालको त्यो मानसिकता आयो?
1.5 वर्ष अगाडि नै
1.5 वर्ष अगाडि। त्यहाँभन्दा अगाडि चाहिँ र्‍याप हान्नुहुन्थेन?
हान्थिनँ
त विशेष त तपाईँ कोबाट बढी प्रभावित हो, कसको र्‍याप बढी सुन्नुहुन्छ?
मैले भिटेनको।
भिटेनको। त्यो अलावा त्यो बाहेक अरू जो बलिउडका अथवा हलिउडका कलाकारहरूको पनि सुन्नुहुन्छ?
सुन्दिनँ त्यस्तो।
नेपाली सुन्नुहुन्छ बढी?
हजुर,
भिटेनको र्‍याप भनेर यहाँले जोडिसक्नु भएको छ। भिटेनको कुन कुन ऱ्यापहरू अलि मनपर्छ?
मलाई कथा, सिमसिमे पानी अनि चुरोट, अनि खलासी, त्यो चाहिँ
अहिले तपाईँले चुरोट हान्नुभयो, अब अर्को एउटा सुनौँ न हामी, खलासी।
खलासी
खलासी आउँछ? सिमसिमे?
आउँछ त्यो।
ल सिमसिमे सुनौँ। फेरि अलिकति क्यामेरातिर हेरेर र्‍याप हान्नुहोस् है।
सिमसिमे पानी यो जिस्किने नानी, उही हो उही हो, छैन रहेछ कान्छी तिम्रो पिच्किने बानी, अँ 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 अँ, यसो एक दुईवटा फोटोसोटो खिचिदिउँ न हामी, यत्तिकैमा कान्छीले किस दियो दामी, लैजान्छु बोकेर तिमीलाई आज म हु, किनकि तिमी छौ आजको रातमा, या उठेर बसेर घुमेर नाच्न, तिमीलाई पनि मलाई जस्तै भइरह होला जाछ म, त्यसैले आऊ न आऊ तिमी भाउ न खाऊ न, हामी कुना कप्चर अँध्यारो ठाउँमा जाउँ न हो, त्यसपछि गरौँला रातभरि मोज, मेरो बोका बोका पारा कस्तो लाग्यो नि हो, नजाउन पर तिमी नजाउन छोडेर, खाइदिन्छु मै अब थुतुने जोडेर, नजाउन पर तिमी नजाउन छोडेर, जस बरु मसँग लजाउन छोडेर, हल्लाउँदै चाक तिम्रो बोसोले भरेको, थररररर लौ ओहो के गरेको, सही हो सही हो ल दामी दामी दामी, वरिपरि चाहियो मलाई राम्री राम्री नानी, सिमसिमे पानी यो जिस्किने नानी, उही हो उही हो, ए छैन रहेछ कान्छी तिम्रो पिच्किने बानी, अँ अँ अँ, यसो एक दुईवटा फोटोसोटो खिचिदिउँ न हामी, सही हो सही हो, ए यत्तिकैमा कान्छीले किस दियो दामी, लैजान्छु बोकेर तिमीलाई आज म हो, किनकि तिमी छौ आजको रातमा, या उठेर बसेर घुमेर नाच्न, तिमीलाई पनि मलाई जस्तै भइरह होला जसम्म, त्यसैले आऊ न आऊ तिमी भाउ न खाऊ न, हामी कुना कप्चा अँध्यारो ठाउँमा जाउँ न हो, त्यसपछि गरौँला रातभरि मोज, मेरो बोका बोका पारा कस्तो लाग्यो नि हो। मेरो लमजुङ, म यहाँ गाडीमा खलासी गर्छु।
लमजुङ। अहिले के गर्नुहुन्छ? सहचालकको रूपमा काम गर्नुहुन्छ।
हजुर,
अनि कसरी सिक्नुभयो र्‍याप चाहिँ खास?
यो म गाडीमा हिँड्ने बेला पनि सुनिरहन्छु अनि।
गाडीमा र्‍याप बजाउँदै हिँड्नुहुन्छ हो?
हजुर,
र्‍याप सुन्दै सहचालकको रूपमा काम गर्नुहुन्छ। कहाँ कहाँ पुग्नुहुन्छ त्यसरी काम गर्दै?
म यता वीरगन्ज, काठमाडौँ, पोखरा, भैरवा, बिद्दामोड पुग्छु।
तपाईँले भिटेनको र्‍याप सुन्नुहुँदो रहेछ, प्रभावित पनि हुनुभएको छ। भिटेनलाई चाहिँ भेट्नु भएको छ कि छैन?
भेटेको छैन अनि
भेटेँ भने के भन्छु जस्तो लागेको छ? यदि भेट्ने चान्स पाउनु भने के भन्नुहुन्छ?
मलाई पनि तपाईँ जस्तै लाइनमा हिँड्न मन लाग्छ भन्छ।
हिँड्न मन लाग्छ, मलाई पनि सिकाइदिनुहोस् भन्नुहुन्छ। अर्को एउटा भिटेनको अर्को एउटा र्‍याप पनि सुनौ न त।
अर्को आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दाउराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोराछोरी, खुसी छु म, सुत्न परेको छैन बोरा ओरी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके, धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, लाखौँको पुरा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जानु पर्यो सब कुछ छोडेर, सोचिरहेको थिएँ बस्नु पर्यो घर जग्गा जोडेर, तर त्यस्तै पारा खोइ त कमाइ नै हुँदैन, खाना लाउन ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो, बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरे मैले, बब्बालको मार्दै मन्दिर धाइन।
निकै राम्रो प्रस्तुति रह्यो यहाँको। भिटेन बाहेक अरू यामा बुद्धहरू त्यो बाहेकको अरू कलाकारहरूको चाहिँ सुन्नुहुन्छ कि सुन्नुहुन्न?
यहाँ बुद्धको सुन्छ,
यामा बुद्धको पनि सुन्नुहुन्छ। यामा बुद्धको पनि सुनौँ न हामी।
यहाँ बुद्धको
कुन चाहिँ आउँछ यहाँलाई? साथी आउँछ?
साथी आउँछ।
ल साथी
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि, हामी सहर घुम्न जान्थ्यौँ, राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार, एकअर्काको लागि सधैँसँगै बस्थ्यौँ।
क्यामेरातिर हेरेर है।
स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटै बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काइ सोधे ओइ खाने, मैले पनि ताने, सन्को छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसो पानी, बिस्तारै कुलतमा फसियो जानी नजानी, गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभए दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी, नहुला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौ, गलत निर्णय खराब परिणामको शिकार भयौ, कतिलाई कुट्यौ लुट्यौ कतिलाई ठोक्यौ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौ, आफैमा लड्यौ तर खाना छोडेनौ, बिस्तारै हामी एक अर्कासँगै बोलेनौ, सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एकलौती राम्रो लागेन, अब सबै त्याग्ने मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ, बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिनमा सानो उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो, ऊ अघिल्लो रात त्यो अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोसिएँ, नहुला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
लाउरेको चाहिँ सुन्नुहुन्छ कि सुन्नुहुन्न?
लाउरेको सुन्दिनँ
लाउरेको सुन्नुहुन्न, यामा बुद्धको चाहिँ सुन्नुहुन्छ। यो प्रसङ्ग भन्ने यामा बुद्धको र्‍याप थाहा छ यहाँलाई?
पर्सनल, मैले यहाँ बुद्धको धेरै सुन्दिनँ,
धेरै सुन्नुहुन्न, भिटेनको बढी सुन्नुहुन्छ भनेर भन्नुभयो है। सहचालकको रूपमा काम गर्नुहुन्छ, गाडी चलाउन चाहिँ आउँछ कि आउँदैन?
अलिअलि
गाडी चलाउन सिक्नु भएको छ। बिहे चाहिँ भएको छ कि भएको छैन?
भएको छैन,
बिहे भएको छैन। बिहे गर्ने होइन त?
नगर्ने अहिले।
किन नि?
अहिले खलासी ड्राइभर भएपछि बिहे गर्ने।
ड्राइभर भएपछि अहिले चाहिँ खलासी, अब ड्राइभर भएपछि अनि चाहिँ बिहे गर्ने सुरु छ। कति वर्षको हुनुभयो?
म 17 वर्ष,
कहिलेदेखि यो ड्राइभिङ क्षेत्रमा हात हाल्नु भएको?
म 4 वर्ष भयो,
किन कति पढ्नु भएको छ यहाँले?
मैले त्यही 4 पढेँ।
किन त नपढेर यसरी चाहिँ सहचालकको रूपमा काम गर्नुभएको?
म चाहिँ घरबाटै सानैबाट आएको हो, यतै अनि यतै बसेँ।
पढ्न मन लाग्छ कि लाग्दैन? अब पाएँ भने पढ्छु भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
पढ्न मन अब यो गाडी लाइन भिजिसक्यो, अब त
पढ्ने मन पनि छैन खासै।
छैन।
अहिले त्यो भिटेन बाहेकको अरू यामा बुद्ध त स्वर्गीय भइसक्नु भएको छ, बितिसक्नु भएको छ, लाउरेहरू अरू कोही ऱ्यापरहरूलाई भेट्नुभयो भने चाहिँ के भन्न चाहनुहुन्छ?
मैले अब उनीहरू जस्तै हुन मन लाग्छ, त्यही भन्छु।
कसैले यदि र्‍याप रेकर्ड गर्नको लागि तपाईँलाई बोलायो भने तपाईँ ड्राइभिङ गर्न छोडेर सहचालकको छोडेर त्यता जानुहुन्छ कि यतै प्यारो लाग्छ तपाईँलाई?
म यता पनि जान्छु उता पनि जान्छु,
किन यताको चाहिँ छोड्न नसक्ने तपाईँ?
छोड्न नसक्ने भन्दाखेरि नि अब उता गयो नि ठिकै त ठिकै हुन्छ, यता आए पनि ठिकै हुन्छ। त्यही
कण्ठ भएको कुनै एउटा र्‍याप यति बेला गरिदिनुहोस् न। र्‍याप अरू कण्ठ छ कुनै भिटेनकै?
यति बेला प्रस्तुत गरिदिनुहोस्, क्यामेरातिर हेरेर थोरै है।
ओइ नानी के छ तेरो हाल खबर, त सन्चै छस् होला मलाई बाल नगर, मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई बिर्सिदे अब आफूलाई खुसी बना, खासमा भन्नु पर्दा त साँचो थिस लाग्यो तँलाई खाँदै नखाएको विष, मोज गरे होला कम्तीमा एक वर्ष, मायाको साटो चाहन्थे तँलाई सेक्स गर्न भन्थिस् मेरो इच्छा विपरीत नगर मस्ती त मान्दैन तिस, तर गर्थे जबरजस्ती त रुन्थिस् कराउँथिस् जार्थिस् तैँले आँसु, तर मलाई त बाल मोज मस्ती मैले पाछु बिर्सिन्थे अरू बेला सम्झिन्थे सेक्स चाहिँदा, मायाको नाटक गरेर उठाए तेरो फाइदा, थाहा थियो जे गर्दैछु त्यो हो गलत काम, माया गर्न पर्ने तर मैले गरेँ बलात्कार, म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, जहिले पनि झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, जहिले झुटो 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 खान्थे कसम, मलाई तँ देखेर लास्ट बोर हुन्थ्यो, जसरी भए पनि तँलाई छोड्नु थियो, अनि मेरो मनले तँलाई सम्झिन कम गर्थ्यो, किनकि मलाई अर्कै केटी मन पर्थ्यो, त्यो केटीले पनि मलाई मन पराउँथ्यो, तेरो होइन मात्र त्यो केटीको सम्झना आउँथ्यो, तैँले फोन गर्दा तेरो फोन काटिदिन्थे, बरु तेरो नम्बर अरू केटाहरूलाई बाँडिदिन्थे, पट्या म जान गफ गर भनी लोच सताउँथे होला है तँलाई ब्लफ कल गरी, म चाहिँ यता अर्को केटीसँग मक्ख परी घुम्न जान्थे बसन्तपुर चटक्क परी, म सक्क मस्किँदै त्यो केटीसँग डेटमा, थाहा थियो मलाई त चाहन्थिस् मसँग भेट्न भनेको थिइस् धेरै कुरा गर्नु छ, हेर समिर पागल बाँच्छु बाँच्छु कि मरु म, चुप त जहाँसुकै जा त जेसुकै गर, बाँच्न मन लागे बाँच नत्र झुन्डेर मर, तर यति कुरा भन्दैछु नगर धेरै किच किच, मर्न मन लाग्यो तँलाई त्यसो भए बिस पी, त्यस्तो नभन समिर म मर्छु तिमी बिना, खुसी भई बाँच्न चाहन्छु जिन्दगीमा, तर तेरो कुरा बाल, म हुन्थेँ आफ्नै धुनमा व्यस्त हुने गर्थेँ त्यो केटीसँग घुम्न, तर तैँले जस्तो माया का गर्थ्यौ र त्यस्तै त्यसको सोच रहेछ मेरो भावनासँग खेल्ने त्यस्तै हुन पुग्यो, त्यो केटी मलाई पचेन झुटो टुना मुना र माया प्रेममा फसेँ म, आज टाउकोमा हात राख्दै थचक्क बसेर तँलाई सम्झिँदा मेरो आँसु टपक्क खस्या छ, त्यो केटी रहेछ माल मलाई दिन छोड्यो बाल, थाहा पाएँ त्यो केटीको चरित्र जाल, म खत्तम थिएँ म थिएँ निकै मूर्ख, तँलाई सम्झिँदा आज मेरो मन निकै दुख्छ, के पाएर तेरो शरीरसँग खेलेर सम्झिँदै मर्न मन लाग्छ घाँटीमा डोरी बेरेर।
यसरी यो र्‍याप चाहिँ कण्ठ गर्न कति समय लाग्छ तपाईँलाई? कतिचोटि सुन्नुभयो भने चाहिँ एउटा र्‍याप कण्ठ गर्न सक्नुहुन्छ?
त्यही दुई तिनचोटि सुने नि।
दुई तिनचोटिमै सक्नुहुन्छ है? त्यो गाडीमा खालि र्‍याप गीत मात्रै बजाउनुहुन्छ हो?
र्‍याप मात्र।
र्‍याप मात्रै, दोहोरी आधुनिक अथवा अरू हिन्दीहरू सुन्नुहुन्न यहाँले?
त्यस्तो सुन्दिनँ, र्‍याप मात्र।
र्‍याप मात्रै सुन्नुहुन्छ। भनेपछि 1.5 वर्ष अगाडिदेखि चाहिँ यहाँले र्‍याप सुन्दै आउनुभयो र हान्दै आउनुभयो।
हजुर।
कतै स्टेज कार्यक्रमहरूमा, कतै साङ्गीतिक कार्यक्रमहरूमा गएर र्‍याप चाहिँ हानेको कि हानेन?
त्यस्तोमा चाहिँ हानेको छैन, त्यो सानो सानो अझै हानेको छु।
हान्न मन लाग्छ कि लाग्छ त्यस्तो स्टेज कार्यक्रम साङ्गीतिक कार्यक्रम पाएँ भने र्‍याप हान्छु भन्ने चाहिँ लाग्छ?
लाग्छ।
अरू अरू कतिवटा र्‍यापहरू कण्ठ छ यहाँलाई? अरू अरू पनि कण्ठ छ केही?
अरू छ।
कुनको, यामा बुद्धको छ कि भिटेनको अथवा अरू कसैको?
यहाँ भिटेनको छ।
ल भिटेनको अर्को एउटा र्‍याप सुन्छ, हामी क्यामेरातिर हेरेर तपाईँले र्‍याप हानिदिनुहोस् है, उता अगाडि हेरेर। ल
भयो।
लाज लागेको छ हो कुरा गर्नको लागि?
मलाई घाम लागेन बेकाम भो ठिक भो, माया प्रीति भन्ने कुरा बेकारको चिज हो, लागेको छ मलाई यहाँ अति नै दशा, माया गर्ने मुटु फुट्यो कति न मजा, मलाई के थाहा चोखो मायाबाट चोट पाइने, त्यो केटीलाई बिर्सिदे भन्छ मेरो साथीभाइले, खासमा भन्नुपर्दा मलाई तिमी मात्र चाहिने, तिम्रो धेरै याद आउँदा मैले लोकल रक्सी खाइदिएँ, कसरी बिताउँ मेरो अधुरो जीवन, रुँदैछु भकानो छानी, मायाको भयो मिठान आज चोखो मायामा मेरो शैतानले बास गर्यो, तिमीसँग बाँच्ने इच्छा चाहना र आश मर्यो, सन्चो छैन मलाई मुटुको घाउ कटकटी, निन्द्रै लाग्दैन मलाई रातभरि छटपटी, मान्छे चिन्नुभन्दा पहिला हुन्छु सतर्क, तिम्रो छातीभित्र मुटु होइन कथर्च, सधैँ भन्ने गर्थ्यौ नछोड है मलाई, तर आज त्यो केटी खै कता हराई, व्यक्त गर्दैछु मेरो केवल एक भावना, तिमी नै मेरो पहिलो र अन्तिम चाहना।
ल समिरजी एकदम खुसी लाग्यो तपाईँलाई भेटेर, तपाईँको र्‍याप पनि सुन्यो। ल यहाँको सफल फ्युचरको हामी कामना गर्छौँ है त। टेलिभिजन हेरेर बस्ने, युट्युब हेरेर बस्नेहरू साथीहरूलाई केही भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
र गीत मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब।
त्यही भन्न चाहनुहुन्छ?
हजुर।
ल धन्यवाद है त। आजको यो अङ्कमा रहेर हामीले नयाँ प्रतिभा समिरजीसँग कुराकानी जोड्यौँ। विशेष त उहाँले भिटेनको र यामा बुद्धको र्‍याप हामीलाई सुनाउनु भयो। आजको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मन परेको छ भने लाइक सेयर कमेन्ट गर्न सक्नुहुने। बाटोमा सन्दीप भट्ट पनि आज्ञा चाहन्छु। नमस्कार, शुभ समय।